हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागबन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? धन्यवाद।
दलहरूले भिजिट भिसाको आवरणमा गृह मन्त्रालयको उच्च स्तरको पदाधिकारीहरूको संलग्नतामा सङ्गठित असुली गर्ने काम भएको र यसलाई मन्त्रालयले कुनै न कुनै रूपमा संरक्षण गरेको प्रमाण आएको विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागमा सम्मानित सदनले कुनै पनि पहल नगर्नु यो दुखद विषय बनेको छ। सभामुख महोदय, तर सरकार कुन गृहमन्त्रीको पालामा कति मान्छे भिजिट भिजामा गयो भनेर तथ्य मोड्न लागेको छ। सभामुख महोदय, यो सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो। तर यो संसद र सरकार दुवैले यति गम्भीर विषयलाई हलुका रूपमा लिएको छ। सम्माननीय सभामुख महोदय, अहिले फेरि सरकारले अनुसन्धानको नाममा व्यक्तिको गोपनीयताको अधिकारमा अतिक्रमण गर्ने र पदाधिकारीहरूको अतिक्रमण गर्ने विभिन्न कामहरू भइरहेको भन्ने कुरा समाचारमा आइरहेको छ। त्यसैगरी सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेलडाँडीमा 4 महिना अघि मृत्यु भएको किसान हरकिशन राणाको बारेमा छानबिन गर्न आग्रह गर्दै सुनवाई नभएपछि पीडित पक्ष प्रहरी कार्यालयको गेटमै पुगेर छानबिनको माग गर्दा पनि सुनवाई हुन सकेको छैन।
पनि छलफल हुँदा होस् या समितिमा छलफल हुँदा होस्, अवकाश पछाडि मात्र नभई राजीनामा दिने हकमा पनि 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने हाम्रो धारणा थियो र सबै समितिका साथीहरू हामी यसमा सहमत भयौँ। यो प्रावधान राखिरहँदा सरकार पनि सहमत भयो। यो प्रावधान राखिरहँदा विशिष्ट र प्रथम श्रेणीका अधिकारीहरूले प्रभाव पार्न खोजेका थिए, तिनको बिन्ती भावलाई समेत हामीले प्रवाह नगरिकन पारित गरेको साँचो सत्य हो। उक्त कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान समितिबाट पारित भइसकेपछि विधायकको मनसाय अनुरूप मिलाउनु पर्ने जिम्मेवारी कानुन मन्त्रालय, सम्बन्धित मन्त्रालय, राज्य व्यवस्था समितिको सचिवालयको हुन्छ। तर राज्य व्यवस्था सुशासन समितिका सदस्यको मनसायको विधेयक प्रतिवेदन तयार हुँदा त्रुटि हुन गएको साँचो हो। विधायकी मनसाय कुलिङ अफ पिरियड राख्नु नै हो, तर विधेयक प्रतिवेदन लेखनका क्रममा त्रुटि हुन पुगेको देखिन्छ। तर त्यो त्रुटि मबाट र राज्य व्यवस्था समितिबाट होइन, तर कतिपय मान्य सदस्यहरूले उक्त त्रुटि मबाटै भनेर प्रश्न उठाउनु भएको पनि मैले सुन्नमा पाएँ। यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सभामुखमा भए मबाट त्यस्तो त्रुटिको कल्पना पनि हुन सक्दैन र भएको पनि छैन भनेर संसदलाई विश्वास गराउन चाहन्छु। यो सच्याउन सकिने त्रुटि थियो थिएन सभामुख महोदयलाई पनि जानकारी होला। मैले त्यही थाहा पाएर हामी सम्पूर्ण राज्य व्यवस्था समितिले सभामुख र राष्ट्रिय सभालाई अनुरोध गरिसकेका छौँ, यस्ता त्रुटि अब अन्तिम हुनेछन् र त्रुटि हुने छैनन् भन्ने हामीले विश्वास लिएका छौँ। भोलिका दिनमा यस्तो त्रुटि नदोहोरिने जिम्मेवारी वहन गर्नुपर्ने मान्य सदस्यबाट प्रश्न होस्, नदोहोरिने व्यवस्थाको होस् भन्ने पनि हाम्रो धारणा छ। यो विधायकमाथि विशिष्ट श्रेणीका कर्मचारीहरूको चलखेल हुँदा अन्तिम जसरी गहन अध्ययन हुनुपर्थ्यो त्यसमा गहिरिएर आँखा नपुगेको म स्वीकार गर्छु सभामुख महोदय।
यो स्थायी सरकारमाथिको विश्वास पनि हो हाम्रो। विश्वास गर्नु मेरो अपराध र कमजोरी होइन, विश्वास विश्वास हो। विधेयक समितिका सदस्यको मनसाय भावना, मनसाय विपरीत प्रावधान राख्यो कि आशंकापूर्वक अध्ययन नगर्नु मेरो मात्र त्रुटि रह्यो कि संसदको पनि रह्यो, त्यो पनि छानबिन होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाबाट पारित भइसकेको संसदका पदाधिकारी र सांसदले पनि खोट्याउन नसक्नु कुलिङ अफ पिरियड निष्पादित तुल्याउने प्रावधान रहन गएको स्पष्ट हुन्छ। हामी मान्य सदस्यहरूले पनि विधेयक राम्रोसँग अध्ययन गर्दैनौँ भन्ने प्रभावित हुन पुग्यो। हुन त यसअघि राष्ट्रिय सभामा पनि कुनै विधेयकहरू छलफल हुँदाखेरि अनुभव नभए कुनै विधेयकहरू एउटा विषयमा छलफल भएको अर्को विषयमा उत्तर दिएका कुराहरू पनि हामीले देखेका छौँ। राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाबाट पारित भएको त्रुटि भएको देखिएको मैले तत्कालै सभामुख र राष्ट्रिय सभालाई सच्याउन आग्रह गरिसकेको छु। राज्य व्यवस्थाको समितिले गरिसकेको छ। म त्यो निष्पराई तुल्याउने प्रावधान सच्याउनु पर्छ भनी लागिरहेकै अवस्थामा नेपाली काङ्ग्रेससँगै हामी सत्ता साझेदार रहेकैमा राष्ट्रिय सभामा विधायकमाथि केही संशोधन प्रस्ताव पनि दर्ता भएको सुन्नमा आएको छु सभामुख महोदय। यसरी कुलिङ अफ पिरियड संशोधन प्रस्ताव राख्नु कतै प्रतिवेदन लेखनकै क्रममा संलग्न कर्मचारी तन्त्रलाई प्रभावी पार्ने खेल त होइन भन्ने शङ्का उत्पन्न हुन सक्छ। तथापि म अहिले यो गठबन्धनको पक्षमा छु, तैपनि राष्ट्रिय सभाबाट मलाई विश्वास छ। प्रतिनिधि सभाबाट कुलिङ अफ पिरियड भएको प्रतिवेदन हाम्रो मनसाय अनुसार, राज्य व्यवस्था समितिको मनसाय अनुसार 2 वर्ष कुलिङ अफ पिरियड रहेर पारित भएर आउँछ भन्ने विश्वास मैले लिएको छु सभामुख महोदय। म राज्य व्यवस्था सुशासन समितिको सभापति भइसकेपछि समितिलाई प्रभावकारी रूपमा हामीले खेलेको भूमिका यहाँहरूबीच छिपेको छैन। हामीले राज्य व्यवस्था सुशासन समितिमा आइसकेपछि सभामुख महोदय अध्ययन अनुगमन विधेयक पारित गर्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पारित गर्यौँ, भ्रष्टाचार सम्बन्धी विधेयक पारित गर्यौँ, नागरिकता विधेयक जो आमाका नाउँबाट आज धेरै सन्तानहरू नागरिक विहीन भएर बस्नु परेको थियो त्यो पारित गरेर एउटा अन्तिम चरणमा पुर्याएका छौँ। निर्माण सामग्री सम्बन्धी विधेयक अहिले हामीले सैद्धान्तिक छलफल गरेर अगाडि बढाइसकेका थियौँ। नेपाल प्रहरी सम्बन्धी विधेयक सैद्धान्तिक छलफल भएको छ। आज पनि नेपाल प्रहरीमा 206 रुपियाँमा एक दिनभरि खाने खाने प्रबन्ध छ, यसलाई कसरी त्यो वर्गलाई व्यवस्थित गरिन्छ भन्ने हामी लागिरहेका छौँ। अख्तियारको विधेयक छलफल भएर उपसमितिले ल्याइसकेको छ। अख्तियारमा पनि कुनै मुद्दा पर्दाखेरि कति वर्षसम्म त्यहाँ रहने भन्ने बारेमा हामी विस्तृत छलफल गरेर यसलाई अगाडि बढाउने तयारीमा छौँ। अब सशस्त्रको विधेयक पनि अगाडि बढ्ने तयारीमा रहेको थियो, त्यो म जानकारी गराउन चाहन्छु सभामुख महोदय। भ्रष्टाचारका मुद्दामा 5 वर्षको हदम्याद राज्य व्यवस्था समितिबाट अन्त्य गरेर यही संसदमा पठाएर पारित भइसकेको छ। अख्तियार दुरुपयोग सम्बन्धी विधेयक, प्रहरी विधेयक, निर्माण सामग्री सम्बन्धी विधेयक दफावार छलफल हुँदै थियो। मन्त्रीको तजबिजीमा सरुवा गर्ने अधिकार अन्त्य गरिएको छ। हामीले त्यति मात्र होइन, कुनै पनि कर्मचारी भ्रष्टाचार गरेर अवकाश भएको छ र प्रमाणित भएको छ भने उसले पाउने सुविधा रोकेका छौँ। दोहोरो तेह्रो सुविधा पाउने निजामती विधेयकमा रोकिएको छ। कर्मचारीको चक्रिय प्रणालीको व्यवस्था गरेका छौँ। सङ्घ र प्रदेशको एउटा समाजिक सम्बन्ध रहिरहोस् भन्ने हाम्रो धारणा छ। म यति अनुरोध गर्न चाहन्छु, तमाम कामको बारेमा हामीले काम गरेकै थियौँ सभामुख महोदय। मलाई आज योभन्दा एउटा कुराको याद आयो। आजभन्दा 26 वर्ष अगाडि अर्थात् 2056 साल चैत 3 गतेका दिन रोस्ट्रममा उभिएर हाम्रा परम आदरणीय नेता, श्रद्धेय नेता कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा बोल्नुभएको अभिव्यक्ति आज मलाई झलझल्ती याद आउँछ। उहाँका शब्द आज पनि मेरा कानमा गुन्जिरहेका छन्। उहाँले भावुक हुँदै भन्नुभएको थियो, देशभक्ति दण्डित हुने भीम मल्ल र भीमसेन थापाका कथा व्यथाहरूको अभिशप्त इतिहासबाट हामी नेपालीले कहिले छुटकारा पाउने हो? के प्रजातन्त्रको लडाइँको तात्पर्य कुटिल राजनीति खेलको विसर्जन र पारदर्शिता प्रदर्शन गर्ने मात्रै हो? आमाका नाउँबाट नागरिकता दिने विधेयक पारित गर्नु हाम्रो गल्ती थियो? कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर बढी उभियो जो उही दण्डित हुने इतिहास कतै न कतै लेखिने छ कि भन्ने मलाई चिन्ताको विषय बढेर आएको छ सभामुख महोदय। किनभने यो विषयमा मेरो कुनै स्वार्थ थिएन, राज्य व्यवस्था समितिका कुनै पनि सदस्यको कुनै स्वार्थ थिएन, थियो त केवल संवैधानिक संयन्त्र निष्पक्ष दर्बिलो र कसैको प्रश्न उठाउन नसक्ने संस्थाका रूपमा विकसित।